आदरणीय दर्शकवृन्द नमस्कार। विविध समसामयिक विषयमा यहाँलाई सुसूचित गर्ने कार्यक्रम समय सन्दर्भ पर्खिरहनुभएका तमाम दर्शकहरूलाई म प्रस्ताव उत्तम सेजवाल हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रममा हामीले विविध व्यक्तित्वसम्म समसामयिक विषयमा कुराकानीहरू गर्दै आइरहेका छौँ। आज पनि हामीले एउटा यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ जसलाई बहुआयामिक व्यक्तित्वभन्दा फरक नपर्ला। उहाँ पेसाले पत्रकार पनि हुनुहुन्छ, गायक, उहाँलाई जनगायकको उपमा पनि दिइन्छ र कैलाश खबर .com टेलिभिजनका सञ्चालक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
यहाँलाई पनि स्वागत छ र आदरणीय दर्शकहरूमा पनि म न्यानो अभिवादन सहित स्वागत गर्न चाहन्छु।
अहिले हुन त व्यस्त हुनुहुन्छ, यो हजुरको व्यस्तता विभिन्न कार्यक्रमहरूबाट पनि देखिन्छ। अहिले कार्यक्रमको सुरुवात चाहिँ यहाँलाई जनगायकको रूपमा हामीले चिनिरहेका छौँ, एउटा गीतबाट सुरुवात गरौँ।
हुन्छ। सबै दर्शकहरूले मन पराउनु भएको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैजनाले गुनगुनाउने एउटा गीत छ, जुन देशको पीडाका बारेमा, सिमानाका बारेमा लेखिएको गीत छ। यो गीत म तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। सुस्ता हाम्रै हो ए बहिनी, सुस्ता हाम्रै हो, काला पानी लिम्पिया धुरा, टिम्बर पोखरी बनवासाहिले त्यो पनि हाम्रै हो। सुस्ता हाम्रै हो ए बहिनी, सुस्ता हाम्रै हो, काला पानी लिम्पिया धुरा, टिम्बर पोखरी बनवासाहिले त्यो पनि हाम्रै हो। झुपडी हाम्रो बाँसको भत्कायो त्यो पनि डोजरले, झुपडी हाम्रो बाँसको भत्कायो त्यो पनि डोजरले, भूमि हाम्रो नेपालको हडप्यो अहिले भारतले, भूमि हाम्रो नेपालको हडप्यो अहिले भारतले। सुस्ता हाम्रै हो ए बहिनी, सुस्ता हाम्रै हो, काला पानी लिम्पिया धुरा, टिम्बर पोखरी बनवासाहिले त्यो पनि हाम्रै हो। खेतको बाली हामीले उठाउन कहिल्यै नपाउने, सुरक्षा छैन जीवधनको घरमै आगो लगाउने, खेतको बाली हामीले उठाउन कहिल्यै नपाउने, सुरक्षा छैन जीवधनको घरमै आगो लगाउने, सुस्ता हाम्रै हो ए बहिनी, सुस्ता हाम्रै हो, काला पानी लिम्पिया धुरा, टिम्बर पोखरी बनवासाहिले त्यो पनि हाम्रै हो। काला पानी लिम्पिया धुरा, टिम्बर पोखरी बनवासाहिले त्यो पनि हाम्रै हो। यसका अरू पनि पाटोहरू छन्, तर अहिलेलाई यति नै।
एकदमै मिठो गीत। र विशेष गरी यो सुस्ता, कालापानी, लिम्पिया धुराको कुरा आइराख्दाखेरि अहिले नेपाल सरकारलाई पनि यो विषयको एकदमै टाउको दुखाइको विषय बनेको छ। कहिले चाहिँ अब यो नक्सामा पनि त्यो चुच्चे नक्सा सार्वजनिक गर्ने, कहिले हटाउने, यस्तो खालको खेलहरू भइराखेको छ। विशेष गरी यो रचना यहाँले जुन गरिराख्दाखेरि यसको चाहिँ पछाडिको स्टोरी के छ अथवा चाहिँ कसरी यो गीत बन्यो?
सबैभन्दा पहिला त नेपाली जनताले जो सिमानामा बस्ने आदरणीय सीमा रक्षक भन्छु म चाहिँ, हाम्रा नेपाली दाजुभाइहरू, उहाँहरूले भोग्नुभएको पीडा हामी विभिन्न सञ्चार माध्यमहरूबाट पनि हामीले प्राप्त गर्ने गरेका थियौँ। तर ती सञ्चार माध्यमहरूमा विभिन्न समाचारहरू आइरहँदाखेरि त्यहाँका स्थानीय बासिन्दाहरूले भोगिरहेका जुन समस्याहरू छन्, अझ सुस्तामा सबैभन्दा बढी खेतको बाली, आफ्नो बाली आफैले स्याहार्न नपाउने, घरमा आगो लगाउने, नेपाली दिदीबहिनी नेपाली दाजुभाइहरूले आफ्नै भूमिमा पराई बन्नु पर्दाको अवस्थालाई मध्यनजर गरेर यो गीत सिर्जना गरिएको हो। नेपालका 72 भन्दा बढी ठाउँहरूमा सीमा मिचिएको छ। ती सीमा मिचिएका ठाउँहरूमा नेपाली दाजुभाइहरू जान नपाउने, नेपाली दाजुभाइहरूले आफ्नो ठाउँलाई पनि अझ पराईको दृष्टिकोणले हेर्नुपर्दा, पराई जस्तै व्यवहार खप्नु पर्दा उहाँहरूले भोग्नु भएको पीडा र यो गीतमा भनिएको पीडा यथार्थपरक भएकै हुनाले अझ सुस्ताका बासिन्दाहरूसँग यो गीतसँग रिलेटेड कुराहरू उहाँहरूसँग बसेर सुनाउँदा, यो गीत सुन्दा उहाँहरू जब रुनुहुन्छ, उहाँहरूको त्यो आँसुले पनि के भन्छ भन्दाखेरि त्यो छिमेकी, हाम्रा छिमेकी भनिने जुन छिमेकीहरू छन्, त्यो छिमेकीले गरेको व्यवहारले जुन पीडा आँखाबाट बग्छ, त्यो पीडालाई यो गीतमा समेटिएको छ।
अब यो गीत अलिकति हेर्दाखेरि अलिकति यसले अब क्रान्तिकारी जस्तो देखिन्छ हैन। यसले चाहिँ एउटा सिमानाको कुरा गरेको छ, त्यहाँ सिमानामा देखेका पीडाहरूको कुरा गरेको छ र यो नेपाल सरकारलाई यो छिमेकीको दबाब पनि आइरहेको छ यो चुच्चे नक्साको विषयमा हैन। यसरी आइराख्दाखेरि यहाँलाई चाहिँ यो गीत सार्वजनिक भए पछाडिको दबाब अथवा चाहिँ त्यस्तो केही थियो कि अथवा के छ हजुरको?
हामीले यो गीत मात्रै होइन, अझ सीमा सम्बन्धी धेरै गीतहरू सिर्जना गरेका छौँ र धेरै गीतहरू देशका विभिन्न मञ्चहरूमा पनि हामीले प्रस्तुत गरेका छौँ। जब पूर्व दुख्छ, पश्चिम दुख्छ, सायद जब एउटा ठाउँको माटोमा दुख्छ भने त्यो देशको सरकारको मुटु पनि दुख्नुपर्छ। तर कतिपय शासनमा बस्ने शासक दलहरूले त्यो मेलोमेसो मिलाउन नसक्दा, अझ यो भूमि हाम्रो हो भन्न नसक्दा नेपाली जनताले खेप्नु परेको जुन पीडा छ, यो पीडा असाध्यै पीडादायक छ। राज्यविहीन भएको अवस्था, राज्यले नबोलिरहेको अवस्था, यो अवस्थामा हामी कलाकारहरूले आफ्नो देशको सीमा रक्षाका निम्ति, आफ्नो देशको सार्वभौमिकताका निम्ति पनि बोल्नुपर्छ र हामीले आवाजविहीनहरूको आवाज, अझ जहाँ जहाँ दुख्छ त्यहीँबाट आवाज दिनुपर्छ भन्ने हिसाबले यो सुस्ता मात्रै होइन, अन्य सीमा सम्बन्धी अन्य धेरै गीतहरू हामीले सिर्जना गरेका छौँ, जस्तो कि मेरो पानीमा हस्तक्षेप, मेरो खानीमा हस्तक्षेप, पूर्व पश्चिम उत्तर दक्षिण कहाँ छैन हस्तक्षेप, तिमी मेरो मित्र भए किन गर्छौ हस्तक्षेप। यो गीत नाकाबन्दीको बेला निकै चर्चामा थियो र नाकाबन्दीको बेला हामीले छिमेकीको दूतावास अगाडि नै यो गीत प्रस्तुत गरेका थियौँ। त्यो बेला पनि जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो, जतिले सुन्नुभएको थियो, यो गीत यथार्थपरक गीत र नेपाली जनताले भोग्नु परेको समस्यासँग मेल खान्छ भनेर धेरैले भन्नुभएको थियो। यो गीत म अलिकति गुनगुनाउँछु। मेरो पानीमा हस्तक्षेप, मेरो खानीमा हस्तक्षेप, मेरो पानीमा हस्तक्षेप, मेरो खानीमा हस्तक्षेप, पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण, कहाँ छैन हस्तक्षेप, कहाँ छैन हस्तक्षेप, तिमी हाम्रो मित्र भए, तिमी हाम्रो मित्र भए, किन गर्छौ हस्तक्षेप, किन गर्छौ हस्तक्षेप। सिमानाका जङ्गे पिलर वरा नसारा, सिमानाका जङ्गे पिलर वरा नसारा, नेपालीले लगाएको बाली नमार, उठ सारा नेपाली हो, उठ सारा नेपाली हो, माया नमार, माया नमार। मेरो माटोमा हस्तक्षेप, मेरो बाटोमा हस्तक्षेप, मेरो माटोमा हस्तक्षेप, मेरो बाटोमा हस्तक्षेप, कूटनीति र राजनीतिमा, कूटनीति र राजनीतिमा, कहाँ छैन हस्तक्षेप, कहाँ छैन हस्तक्षेप, तिमी हाम्रो मित्र भए, तिमी हाम्रो मित्र भए किन गर्छौ हस्तक्षेप, किन गर्छौ हस्तक्षेप। यो एउटा छिमेकीले अर्को छिमेकीमाथि जुन पिठ्युमा छुरी घोप्ने काम गरिरहेको छ, साँच्चीकै मित्र देश अथवा मित्रले यो पिठ्युमा छुरी घोप्ने काम चाहिँ, रोप्ने काम चाहिँ गर्दैन।
हजुर। हजुर।
एउटा मित्रले अर्को मित्रको हित चाहन्छ। तर हाम्रो देशको सन्दर्भमा कुरा गर्ने हो भने, अझ कला संस्कृतिका बारेमा कुरा गर्ने हो भने हरेक क्षेत्रमा हस्तक्षेप छ, हरेक क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिन खोजिरहेको छ। धेरै मानिसहरू अझ पनि यति हुँदा हुँदै पनि तर पनि अझ हाम्रो छिमेकी, हाम्रो मित्र, हाम्रो छिमेकीले हामीलाई नै राम्रो गर्छ भनिरहेका छन्। यो सन्दर्भमा जब नाकाबन्दी सुरु भयो, नाकाबन्दीको बेला यो गीत सिर्जना गरियो र नाकाबन्दीमा यो गीत धेरै गाइयो।
ए हजुर हजुर। अब जसलाई इङ्गित गरेर यो गीतमा चाहिँ यहाँले प्रहार गर्नुभयो नि, जस्तै अब सिधा भन्दाखेरि नेपालको छिमेकी होइन, छिमेकी देश भारत,
हजुर हजुर हजुर।
त्यहाँबाट चाहिँ यहाँलाई यो गीतको विषयमा यहाँलाई कुनै दबाबहरू त्यस्तो केही आएको छ कि छैन होला?
अब धेरै मञ्चहरूमा गाउँदा, धेरै महोत्सवहरूमा गाउँदा धेरै मानिसहरूको, अझ हाम्रै नेपाली दाजुभाइहरूको पनि के हुन्छ भन्दाखेरि यस्तो गीत नगाइदिएको भए हुन्थ्यो, छिमेकीलाई असर पर्छ अथवा छिमेकीबाट आउने सहयोगहरू कम हुन्छ भन्ने खालको यस्ता किसिमका प्रतिक्रियाहरू पनि आउँछन्। तर पनि हामीले हाम्रो देशलाई दुख्दा, हाम्रो माटोलाई दुख्दा, हाम्रो मुटुलाई दुख्दा उपचार गरिएन भने, हामीले बोलेनौँ भने कसले बोल्छ? हाम्रो गीतले बोल्नुपर्छ, हाम्रो सङ्गीतले बोल्नुपर्छ, हाम्रो माटोले बोल्नुपर्छ र हाम्रा हरेक गतिविधिले बोल्नुपर्छ भन्ने हिसाबले हामीले यी गीत गाइरहेका छौँ। र धेरै ठाउँबाट धेरै कुराहरू आउँछन्, तर ती दबाबका अगाडि हामी झुक्नु हुँदैन अथवा हाम्रो यात्रा रोक्नु हुँदैन, हाम्रा पाइलाहरू रोक्नु हुँदैन। हाम्रो देशको प्रगतिको निम्ति, हाम्रो माटोको प्रगतिको निम्ति, नेपालीहरूको प्रगतिको निम्ति हामीले आफैले नगरी अरू कसैले गरिदिँदैन। त्यसकारण कला क्षेत्रबाट पनि यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले दबाब आए तापनि हामी त्यो दबाबलाई दबाब ठान्दैनौँ र त्यो दबाबलाई पनि चिरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले यी गीतहरू गाइरहेका छौँ।
हजुर हजुर। यहाँको विशेष गरी भनौँ न बाल्यकाल दैलेखदेखि काठमाडौँसम्मको यात्रामा चाहिँ विविध सङ्घर्षको कथाहरू पनि छन्।
हजुर हजुर।
छोटकरीमा चाहिँ यहाँको बाल्यकाल कस्तो थियो र यहाँ काठमाडौँसम्म आइपुग्दाखेरि यहाँले भोग्नु परेको उतार चढावहरू के के थिए, एकचोटि बताइदिनुहुन्छ कि?
अब यो बाल्यकालको कुरा गर्नु पर्दाखेरि सबैभन्दा याद आउने कुरा चाहिँ बाल्यकाल नै रहेछ होइन। सबैको फेरि पनि बाल्यकालमै फर्किन चाहे हुन्थ्यो भन्ने सबैको मनोकाङ्क्षा त हुन्छ, तर त्यो सम्भव छैन।
हजुर।
बाल्यकाल दैलेख जिल्लाको हामी तात्कालीन सिंहासैन गाविस वडा नम्बर 4 भन्ने छ र अहिले आठबिस नगरपालिका बनेको छ।
हजुर।
आठबिस नगरपालिकाको वडा नम्बर 9। त्यो बेला बाल्यकालको त्यो अवस्थामा हामी विद्यालय जानु पर्दाखेरि कक्षा 5 सम्म पढ्दाखेरि एउटा विद्यालय पशुपति प्राविमा हामी पढ्थ्यौँ, नजिकै थियो। र त्योभन्दा माथि पढ्नका निम्ति कक्षा 6 मा पढ्नका निम्ति करिब करिब बिहान उठेर 3 घन्टा हिँडेपछि अनि बल्ल स्कुलमा पुग्नु पर्थ्यो। बिहानै उठेर, अझ त्यहाँ सन्दर्भ कस्तो भन्दाखेरि एउटा ठुलो पहाड छ, त्यो पहाडको टुप्पोमा घाम लाग्यो भने अब चाहिँ 8 बजे है हिँड्नुपर्छ भन्ने खालको मानसिकता थियो।
ए हजुर।
त्यो समय मापनको कुरा पनि थियो। हामी केही साथीहरू स्कुल जाँदाखेरि जाँदा आउँदा करिब करिब 3 घन्टा 3 घन्टा 6 घन्टा जति आउजाउ गर्नमै लाग्थ्यो र बिचको समय हामी पढ्थ्यौँ। त्यो बिचमा विभिन्न गतिविधिहरू पनि हुन्थे, जस्तो सांस्कृतिक कार्यक्रमहरू पनि हुन्थे। बाल्यकालदेखि नै सांस्कृतिक कार्यक्रमहरूमा पनि संलग्न भएको हुनाले तात्कालीन 55वटा गाविस, दैलेख जिल्लाको 55वटा गाविसमा हामी बच्चैदेखि बालापनदेखि नै ती गाविसहरूमा गीत गाउँदै, अझ सचेतना भनौँ न चेतनाका गीतहरू गाउँदै हामी अगाडि बढ्यौँ।
ए हो। ए
मेरो बाल्यकाल गीत सङ्गीत सँगसँगै त्यहाँको उकाली ओह्राली, त्यहाँको भन्ज्याङ चौतारी वन जङ्गलसँग अझ कति कति समय त गोठालो बन्दै, घाँस काट्दै, घाँस दाउरा गर्दै पनि बित्यो। त्यसपछि काठमाडौँको यात्रामा हुँदाखेरि म काठमाडौँमा खास गरी भक्तपुरमा सङ्गीत सिक्नुपर्छ, सङ्गीतलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले जेठको महिनामा, जेठको महिना बिदा हुन्छ त्यहाँको विद्यालयमा, जेठ असार साउन भदौसम्म 3 महिना सङ्गीत सिकेपछि पुग्छ होला भन्ने हिसाबले म काठमाडौँ आएँ, भक्तपुर प्रवेश गरेँ। भक्तपुरमा प्रवेश गरेपछि मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँले विद्यालयमा भर्ना गरिदिनु भयो। त्यो बेला खास गरिकन दैलेखबाट काठमाडौँमा पढ्ने अथवा भक्तपुरमा पढ्ने कमै विद्यार्थीहरू 3-4 जनाहरू मात्रै हुनुहुन्थ्यो। त्यहाँबाट आइसकेपछि बागेश्वरी माविमा भर्ना भएपछि, त्यहाँ भर्ना भइसकेपछि अब हामी त गाउँबाट आएको, अहिले पनि धेरै विद्यार्थीहरूलाई हुन्छ होला त्यस्तो, जो बाहिरबाट आउनुहुन्छ उहाँहरूले भोग्नु भएको पनि होला। त्यो बेला अब धेरै साथीहरूसँग सङ्गत नभएको अवस्था, धेरै साथीहरूसँग पहिचान नभएको अवस्था, अनि बाहिर हेर्दाखेरि आफ्ना साथीहरूसँग भेट नहुँदा, बाल्यकालका ती साथीहरू गाउँमै छुट्दा, त्यसपछि जब विद्यालयका साथीहरू छुटिसकेपछि अनि विद्यालयमा यहाँका विद्यालयका साथीहरू साथी नबन्दा धेरै समय त घरकै याद आउने रहेछ क्या। अनि त्यो घरको याद आउँदाखेरि अब हामी त कर्णालीबाट आउँदाखेरि यो ठुलो बसमा आउने, जब त्यो त्यति बेला बागेश्वरीको छेउबाटै ठुलो बसहरूको हरन बजाउँदै जाने, अनि त्यो हरन बजाउँदै जाँदाखेरि घरकै याद आउने क्या त्यति बेला। अब हुन त अहिले पनि धेरै साथीहरूलाई, धेरै विद्यार्थीहरूलाई हुन्छ होला त्यस्तो, तर पनि अहिले त धेरै विद्यार्थी साथीहरू पनि हुनुहुन्छ गाउँबाट, धेरै अझ बढी यहाँ हुनुहुन्छ त्यो बेला। तर यो होइन कि हामीले पढ्नको निम्ति, प्रगति गर्नको निम्ति घरको यादले मात्रै छेक्दो रहेनछ। अहिले पनि कति साथीहरूलाई हुन्छ होला त्यस्तो, तर त्यसलाई अप्ठ्यारो नमानिकन सामना चाहिँ गर्नुपर्ने रहेछ। सामना गर्यो भने अनि बल्ल आफूले रोजेको बाटो, आफूले पुग्नुपर्ने गन्तव्यमा पुग्दो रहेछ। भक्तपुरमा प्रवेश गरिसकेपछि विद्यालयमा पढ्दै गर्दा यहाँका साहित्य गोष्ठीहरू, विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा पनि सहभागी हुँदै गर्दा मनोबल बढ्यो र मनोबल सँगसँगै बिस्तारै साथीहरू पनि बन्दै गएर साथीहरूसँग अझ घुलमिल हुँदै जाँदाखेरि तात्कालीन अवस्थामा अझ पश्चिमको गीत कमैले मात्र सुन्थे, त्यसमध्ये देउडा, त्यसमध्ये पश्चिमको लोकलय कमैले मात्र सुन्थे। सुरु सुरुमा आउँदा धेरैले यस्तो गीत पनि हुन्छ र भन्ने पनि थियो, तर अहिले समय यसरी फेरियो कि त्यहाँ देउडा गायनी हुने, लोकगीत गायनी हुने, हामीले विभिन्न साहित्यिक सांस्कृतिक कार्यक्रमहरूमा गाउँदा गाउँदा सबै अहिले अभ्यस्त हुनुभएको छ। यसरी एउटा गाउँबाट सहर छिर्दाखेरि आर्थिक विभिन्न किसिमका समस्याहरू त हुन्छन् नै, तर पनि ती समस्याहरूलाई जित्दै समस्याहरूमाथि अझ समस्याहरू नथपिउन् भन्नका निम्ति त्यसको व्यवस्थापन गर्न सक्यो भने धेरै कुरा सिकिने रहेछ, धेरै कुरा राम्रो हुँदै जाने रहेछ, हैन। त्यतातिर सबै विद्यार्थी साथीहरू जो पश्चिमतिरबाट आउनुहुन्छ, घरको माया मानेर अथवा घरको यादमा मात्र डुबेर हुँदैन, आफ्नो लक्ष्य र गन्तव्यलाई पनि अझ बढी आफ्नो मानसपटलमा राख्नुपर्छ। राखेपछि मात्रै गन्तव्यमा पुगिन्छ।
अब यो यहाँले जुन यो सङ्घर्षको कथा बाल्यकालदेखि अहिलेसम्मको कथामा विशेष गरी यो गायनको प्रवेश विशेष गरी कहाँनिर भयो अथवा चाहिँ के कुराले चाहिँ यहाँलाई गायनतर्फ चाहिँ अलिक उत्प्रेरित गर्यो?
हामी गाउँघरमा हुँदाखेरि, गाउँघरमा खास गरिकन पश्चिमतर्फ, अझ हाम्रै गाउँमा पनि थियो त्यो, दिदी बहिनी अथवा दिदी भाइ एउटै खेलमा खेल्न नहुने, देउडा गीतहरू गाउन नहुने, अझ घर परिवारका मानिसहरू सँगै बसेर देउडा खेल खेल्न नहुने, त्यस्तो किसिमको परम्परा थियो। त्यो परम्परालाई चिर्नको निम्ति हामीले हाम्रै घरबाट सुरु गऱ्यौँ कि हाम्रो घरबाट सुरु गर्दा सुरु सुरुमा मेरो बहिनी र म अथवा मेरा भाइहरू सँगै देउडा गीत गाउँदाखेरि ओहो अब त बहिनी पनि नबन्ने भयो है यिनीहरूले भन्ने खालका आरोपहरू हामीले खेप्नु पर्यो गाउँमा। सुरुमा देउसी होस् अथवा विभिन्न किसिमका स्कुलका सांस्कृतिक कार्यक्रमहरू हुन्, अथवा त्यहाँ हुने विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरूमा हामीले गीत गाउँदाखेरि, देउडा गाउँदाखेरि धेरै यस्ता आरोपहरू खेप्नु पर्यो।
सन्दर्भ कस्तो थियो अथवा माहौल कस्तो थियो भन्दाखेरि त्यो बेला हामीसँग गाउने भाइहरू, नाच्ने बहिनीहरू कमै हुने, तर हामीले हाम्रै दिदी बहिनीहरू सँगै राखेर देउडा गीत गाउँदा अझ केटा मान्छेलाई केटी मान्छे बनाएर पनि हामीले गीतहरू गायौँ।
ए।
त्यसरी हामीले गीतहरू गाउँदै गर्दा पछि त सबैलाई के लाग्यो भन्दाखेरि केही पनि होइन रहेछ है, यो समाज परिवर्तनको एउटा बाटो रहेछ। त्यसकारण यो उहाँहरूले मात्र होइन, हामीले पनि गर्नुपर्छ है अब भनेर अहिले दिदी बहिनी दाजु भाइ सबै सँगै बसेर गीत गाउने, त्यो पनि दुःख पीडाका गीतहरू।
हो। हो।
यहाँ मानिसहरूलाई के लाग्छ भन्दाखेरि म तँ बिना मरिहाल्छु अथवा म बिना तिमी पनि मर भन्ने खालका गीतहरू मात्रै गाउँदाखेरि यी गीतहरू मात्रै चल्छन् अथवा यी मात्रै गीत हुन् भन्ने मानसिकता छ, त्यो होइन। तर यहाँ त के भन्दा हामीले हाम्रा पीडाका गीतहरू, हाम्रा दुःख दर्दका गीतहरू, अझ हामीलाई पछि पार्ने तत्त्वका विरुद्धका गीतहरू, चाहे त्यो सामाजिक होस् चाहे सांस्कृतिक होस्, होइन, विभिन्न किसिमका ती कुरीतिहरूलाई पछाडि हटाउनुपर्छ र तिनलाई फाल्नुपर्छ भन्ने खालका कदमहरू पनि अगाडि बढाउनुपर्छ है भन्ने खालका गीतहरू पनि हुन्छन् र यी गीतहरू पनि गाउनुपर्छ भन्ने खालको मानसिकता अलिकति कम छ।
हजुर। हो। हो।
अनि यी गीतहरू भए पनि समाजमा अहिले जसरी विभिन्न ठाउँमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्, त्यो सामाजिक विकृति र विसङ्गतिका कारणले घटिरहेका छन्।
हो, हो।
ती विकृति र विसङ्गति हामीले बोलेका कुराले मात्रै होइन, हामीले गाउने गीत, हामीले बोल्ने शब्द अथवा हामीले प्रयोग गर्ने हरेक कुरामा प्रभाव पर्छ, त्यसले प्रभाव राख्छ।
हजुर।
र हामीले यदि सही कुरा हामीले हाम्रा दर्शकहरूमाझ, हाम्रा श्रोताहरूमाझ पुर्याउन सकेको खण्डमा उहाँहरूलाई पनि अलिकति यो गीत सङ्गीत मार्फत, अझ अहिले त धेरै ठाउँमा के छ भन्दा यो भाषण भन्दा पनि गीत सङ्गीतले अलिकति बढी चर्चा पाउँछ र अलि मानिसहरूले पनि बढी बुझ्छन् भन्ने पनि छ, मन पराउँछन् पनि, होइन?
हो। हो। हजुर। हो।
अनि त्यो भएको हुनाले हामीले समाजलाई अधोगतितर्फ होइन कि समाजलाई प्रगतितर्फ उन्मुख हुने खालका गीत सङ्गीतहरू सिर्जना गर्नुपर्छ भनेर गाउँबाटै हामीले त्यो बेला सुरु गरेका थियौँ।
हो। हो। हजुर। ए।
र अहिले सबै ठाउँमा छ, सबैतिर आफ्नै दिदीभाइहरू, आफ्नै दाजुबहिनीहरू बसेर सँगै गीत गाउँछन्।
ए। हजुर। हो।
र त्यो बेला हामीले जुन खेप्नु परेको आरोप थियो, त्यो आरोपको जवाफ अहिले आफै आइरहन्छ र त्यो अहिले जवाफ दिइरहन पर्दैन, आफसे आफ गरेका क्रियाकलापहरूले नै जवाफ दिइरहेको छ।
हजुर। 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 हो। यहाँको कुरा सुनिराख्दाखेरि जसरी अब गायनका विविध विधाहरू हुन्छन् होइन, यहाँले यो प्रगतिशील विधा छान्नुभयो र अहिले यहाँको जति पनि गीतहरू छन् त्यो जस अलिकति परिवर्तनसँग सम्बन्धित, अलिकति यो भनौँ न विशेष गरी यो भुइँ मान्छेहरूको कथा बोल्ने गीतहरू यहाँले रचना गरिराख्नु भएको छ।
हजुर हजुर,
यो विधा छान्नुको कारण चाहिँ के हो?
हामी सामाजिक प्राणी, मानिस सबैभन्दा बढी चेतनशील प्राणी भनेर भनिन्छ, होइन? तर समाजमा जस्ता किसिमका गतिविधिहरू हुन्छन्, जस्तो कि मानिसले मानिसमाथि गर्ने अन्याय, त्यो अन्याय कदापि पनि सह्य छैन र त्यो अन्याय कदापि पनि मान्य हुँदैन। सत्य सत्य नै हुन्छ, झुटो झुट नै हुन्छ। त्यसकारण हामीले गर्ने गतिविधि सत्यको पक्षमा हुनुपर्छ। हामीले गाउने गीतले कसै न कसैको जीवन बोल्नुपर्छ। हामी हिँड्ने बाटोमा कसै न कसैको जिन्दगी हिँड्नुपर्छ। हामीले गर्ने परिवर्तनमा सबैको उन्नति हुनुपर्छ र सबैले प्रगति गर्नुपर्छ भन्ने खालको भावना हुनुपर्छ।
ए।
गीत सङ्गीतले पनि मानिसलाई मानिस बन्न सिकाउँछ। गीत सङ्गीत मात्र त्यो भावनाको खेल होइन, त्यो चेतनाको खेल पनि हो, त्यो चेतनाको बाटो पनि हो।
हो।
त्यो चेतनाको बाटोमा हामी किन नहिँड्ने?
हामीले नगरे कसले गर्छ? हामीले यस्ता गीत नगाउँदा कसले गाउँछ, हैन? हामीले गाउने गीत समाज बोल्नुपर्छ, हामीले गाउने गीत अन्यायका विरुद्ध हुनुपर्छ, हामीले गाउने गीत अत्याचारका विरुद्ध हुनुपर्छ, हामीले गाउने गीत अथवा हामीले कोर्ने शब्दले त्यो समाजको त्यो तलबाट माथिसम्म उठाउने खालका शब्दहरू हुनुपर्छ र समाजले मन पराउने शब्दहरू हुनुपर्छ। न कि हामी अहिले पछिल्लो क्रममा विभिन्न गीत सङ्गीत हेर्छौँ कि समाजलाई पाच्य हुने खालका छैनन्, आमा दिदी बहिनी दाजुभाइ सँगै बसेर हेर्ने खालका गीतहरू छैनन्। तर हरेक मान्छेले भोगेका पीडाका गीतहरू त्यो जसले पनि हेर्छ, त्यो जहाँनिर बसेर हेर्दा पनि हुन्छ, त्यो रुखको फेदमुनि बसेर हेरे नि हुन्छ, ओढारमा बसेर हेरे नि हुन्छ, अथवा त्यो महलमा बसेर हेरे नि हुन्छ। त्यसकारण प्रगतिशील गीत अथवा हामीले रोजेको बाटो त्यो बाटो हो कि जहाँ सबैको आवाज बुलन्द होस् र जो काम गरी खानेछन्, जो भोका जनता छन्, हैन, जो भुइँ मान्छे छन्, तिनको आवाज बन्नुपर्छ र यी आवाजलाई नै अगाडि बढाउनुपर्छ। यी आवाज जो दुखी गरिब दीन दुखीहरू छन्, ती आवाज, ती दीन दुखीहरूका बारेमा नबोल्ने गीत, ती भोका नाङ्गाहरूका बारेमा नबोल्ने सङ्गीत के सङ्गीत, हैन?
अब यो यहाँले यो कुरा गरिराख्दाखेरि जस्तै सङ्गीतमा एउटा शक्ति हुन्छ जसले चाहिँ समाज परिवर्तन गर्न सक्छ भन्ने खालको बुझाइ पनि छ।
हजुर हजुर,
यहाँ चाहिँ यो कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
साहित्य समाजको ऐना हो, सङ्गीत पनि त्यही साहित्यको एउटा बाटो हो। समाजलाई बाटो देखाउने धेरै चिजहरू हुन्छन्। जस्तो हामीले सत्यका बाटोमा हिँड्यौँ भने, हामीले मान्छेलाई मान्छे बन्न सिकायौँ भने, अथवा हामी आफै मान्छे बन्न चाह्यौँ भने गीत सङ्गीतले धेरै भूमिका खेल्छ।
हो।
गीत सङ्गीतलाई अहिले एउटा उपचारको पद्धतिको रूपमा पनि हेरिन्छ।
हो।
गीत सङ्गीत उपचारको पद्धति बन्न सक्छ भने समाज परिवर्तनको माध्यम किन बन्न सक्दैन? त्यसकारण हामीले समाज परिवर्तनका निम्ति गीत सङ्गीत मार्फत अझ बढी भूमिका खेल्नुपर्छ र अझ दीन दुखीहरूका आवाज गीत सङ्गीत मार्फत बोक्नुपर्छ, बोल्नुपर्छ, अनि मात्रै समाज अगाडि बढ्छ। र हाम्रा सङ्गीत साहित्यमा जब विभिन्न किसिमका प्रभावहरू पर्छन्, ती प्रभावले हाम्रो कला संस्कृतिलाई पछाडि पार्छ। त्यसकारण यहाँ फेरि कस्तो भयो भन्दाखेरि धेरै मानिसहरूलाई दुःख पीडा र जिन्दाबाद मुर्दाबादका गीतहरू मात्रै प्रगतिशील हुन् भन्ने छ, तर गलत छ, हैन?
हजुर।
यहाँ त हरेक मान्छेले भोगेका पीडाहरू छन्, ती भोगेका पीडाहरू गलत हुँदैनन्, ती सत्य हुन्छन्। त्यसकारण ती भोगेका पीडाहरूसँग सम्बन्धित रहेर जनताले मन पराउने साहित्य जसले जनहितको निम्ति काम गर्छ, ती साहित्य वास्तविक साहित्य हुन्छन्। त्यसकारण यो सङ्गीत पनि त्यस्तो क्षेत्र हो जसले आमूल परिवर्तनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
हजुर। अब जस्तै यहाँ त अब गायक, जनगायक होइन, अब पत्रकारितामा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ अनि सामाजिक कार्यमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ।
हजुर,
यो सबै कुराको तालमेल चाहिँ कसरी मिलाइराख्नु भएको छ?
भनिन्छ समय सबैका निम्ति बराबर छ, महलमा बस्नेहरूका निम्ति पनि छ र सडकमा हिँड्नेहरूका निम्ति पनि छ।
हजुर।
समय सबैका निम्ति बराबर भएको हुनाले यो बराबर समयलाई बाँडफाँड गर्नुपर्ने हुन्छ र यो बाँडफाँड गर्दाखेरि हामी कहिले सङ्गीतलाई छुटेको जस्तो, कहिले कला संस्कृति छुटेको जस्तो, कहिले पत्रकारिता छुटेको जस्तो, हैन? त्यो नभइकन यी सबै क्षेत्रलाई कहिले सामाजिक कार्य छुटेको जस्तो नभइकन सबै कुरालाई समय सबैका निम्ति बराबर भएको हुनाले सङ्गीत, समाज परिवर्तनको बाटो र कलाको बाटो यी सबैलाई सँगसँगै अगाडि बढाइरहेको छु। र अहिलेको अवस्थामा केही अप्ठ्यारो त छ, तर अप्ठ्यारोलाई पनि सप्ठ्यारो बनाउनका निम्ति यो समय सबैका निम्ति बराबर छ भन्ने बाटो जुन छ, यो बाटोले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
हजुर।
समयले कसैलाई पर्खिन पनि पर्खिँदैन र यो समय फर्किँदा पनि फर्किँदैन। त्यसैले हामीले यो पृथ्वीमा जन्म लिइसकेपछि यो पृथ्वीमा जन्मिएका किन हौँ भन्ने खालको त्यो मनमा लियौँ भने यो पृथ्वीमा केही न केही गर्नकै निम्ति हामी जन्मेका हौँ। त्यसकारण हामीले गर्ने हरेक क्रियाकलाप यो पृथ्वीलाई केही छोडेर जानुपर्छ है। भौतिक शरीर त मान्छेको मरेर जान्छ, तर पनि भौतिक शरीर मरे तापनि तर विचार कहिल्यै मर्दैन भनेर पनि भनिन्छ हैन। हामीले गर्ने सिर्जनाहरू पनि त्यस्तै बन्नुपर्छ र हामीले गर्ने कार्यहरू पनि त्यस्तै हुनुपर्छ, चाहे पत्रकारिताको पाटो होस्, चाहे गीत सङ्गीतको पाटो होस्, चाहे सामाजिक कार्य होस्।
हजुर।
यी सबै कुरालाई यो विविध अप्ठ्याराका बिचमा पनि अगाडि बढाइरहेको छ।
हजुर। अब मान्छेहरूले अथवा आम रूपमा के बुझाइ छ भने यो विशेष गरी सङ्गीत पत्रकारिता भनेको विशुद्ध एउटा निष्पक्ष हुनुपर्छ, निष्पक्ष विधा हो भन्ने कुराहरू बुझिन्छ। तर कतिपय अवस्थामा सङ्गीतमा राजनीतिक हस्तक्षेपको कुरा अथवा चाहिँ राजनीतिक प्रभावको कुराले चाहिँ यो सङ्गीतको मर्म कतै बिग्रिने हो कि भन्ने आम मान्छेहरूको बुझाइ छ। यहाँलाई चाहिँ कस्तो लाग्छ यो कुरा?
अब अहिलेको अवस्थामा खास गरिकन सबै नीतिको राजा राजनीति भनिन्छ हैन। जब राजनीति विकृत हुन्छ, गीत सङ्गीत मात्रै होइन, सबै कुरा विकृत हुन्छ। जब राजनीतिक विकृत भइसकेपछि विकृत राजनीतिभित्र कला संस्कृति पनि विकृत बन्छ। तर त्यो विकृत राजनीति भित्रबाटको एउटा सत्य बाटो, सत्य मार्ग खोज्यो भने त्यसको जवाब त्यहीँभित्र भेट्न सकिन्छ कि गीत सङ्गीतले के भूमिका खेल्छ अथवा त्यसमाथि परेको प्रभावले के भूमिका खेल्छ।
हजुर। हजुर।
गीत सङ्गीतमाथि परेको जुन प्रभाव छ त्यो प्रभावले यदि ठिक गर्छ भने सत्यको बाटो हिँड्छ र तमाम काम गरी खाने हरेक मानिसको पक्षमा काम गर्छ भने हैन। त्यस्तै पत्रकारिताको कुरा गर्नु पर्दाखेरि पनि जब विकृत राजनीतिभित्र रहेको त्यो पत्रकारिता पनि विकृत हुन्छ। यदि त्यो आम सर्वसाधारणका निम्ति कलम चल्न सकेन भने, त्यो आम सर्वसाधारणको बाटो बन्न सकेन भने, त्यो आम सर्वसाधारणको कहानी बन्न सकेन भने त्यो विकृत राजनीतिको एउटा विकृत रूपभित्र पर्छ। त्यसकारण हामीले गर्ने पत्रकारिता, हामीले गर्ने समाजसेवा, हामीले गर्ने हरेक सिर्जना अथवा हामीले चाल्ने हरेक पाइलामा आम ती भोका नाङ्गा काम गरी खाने ती जो भुइँ मान्छेहरू छन् तिनको आवाज हुनुपर्छ र त्यो भित्र रह्यो भने एउटा सत्यको पाटो हुन्छ। त्यो सत्यको पाटोलाई अगाडि बढाइरहँदाखेरि त्यहाँभित्र आइपर्ने ती गलत तत्त्वहरू पनि बिस्तारै जुन विकृत राजनीति छ त्यो विकृत राजनीतिलाई पनि सुधार गर्न सक्छ है। आगोको झिल्को सानो हुन्छ, तर त्यो जब एउटा फरक खालको रूप लिन्छ त्यो आगोको झिल्कोले पनि परिवर्तनको रूपमा काम गर्छ भन्ने हिसाबले यी कुराहरूलाई पनि अगाडि बढाउन सकिन्छ।
हजुर। अब यो कुराहरू गरिराख्दाखेरि विशेष गरी यो यहाँ त सङ्गीत सृजना पनि गर्नुहुन्छ, त्यसमा संयोजनको कामहरू पनि गर्नुहुन्छ, गायन आफै पनि गर्नुहुन्छ, यो सबै कुराहरूको चाँजोपाँजो कसरी मिलाउनुहुन्छ अथवा चाहिँ यहाँले आफ्नो सङ्गीत आफ्नो रचना बाहेक अन्य गीतहरू गर्नुभएको छ कि छैन?
हजुर, मैले आफ्नो सिर्जना बाहेक पनि अरू थुप्रै गीतहरू गाएको छु, थुप्रै मानिसहरूले लेख्नु भएका छन्, थुप्रै लेखकहरूले लेख्नु भएका गीतहरू छन्। पहिला पहिला मलाई अलिकति अप्ठ्यारो हुन्थ्यो कि सङ्गीत सिर्जना गर्न, सङ्गीत भर्न, अझ त्यसमा सङ्गीत संयोजन गर्न सुरु सुरुमा अप्ठ्यारो हुन्थ्यो कि हामीसँग ज्ञान थिएन त्यो बेला। त्यो बेला हामीसँग एकजना दाई हुनुहुन्थ्यो त्यो सङ्गीत संयोजन गर्ने।
हजुर।
हामी सुरुमा उहाँकोमा जाँदाखेरि कुन चाहिँ सफ्टवेयरबाट उहाँले यो गीतहरू एरेन्ज गरिराख्नु भएको छ भनेर करिब करिब 5 दिन जति हामीले त्यो सफ्टवेयर हेर्न मात्रै बस्यौँ क्या हामी उहाँकोमा त्यो बसिरहँदाखेरि अनि कुन चाहिँ सफ्टवेयर रहेछ भनेर त्यो सफ्टवेयरबारे अध्ययन गऱ्यौँ कि हामीले। अन्त नसोधिकन आफैले अध्ययन गर्नु पर्दाखेरि त्यो बेला मसँग हाम्रो प्रभास दैलेखी भाइ हुनुहुन्थ्यो, उहाँसँगै बसेर हामीले ती सफ्टवेयरका बारेमा पनि कुराकानी गऱ्यौँ। अनि बिस्तारै सबै क्षेत्र यो सङ्गीत संयोजन गर्न, सङ्गीत भर्न अप्ठ्यारो हुने भएको हुनाले पनि पछिल्लो क्रममा भाइले त्यो सङ्गीत संयोजनको पाटो चाहिँ सम्हाल्नु भएको छ र धेरै मेरा गीतहरू भाइले नै सङ्गीत संयोजन गर्नुभएको छ।
हजुर। ए। हजुर। ए।
यसले गर्दाखेरि पनि अलिकति सजिलो छ र लेखनका क्षेत्रमा पनि अहिले गीत लेखेपछि पुग्ने, सङ्गीत भरेपछि पुग्ने, उहाँले त्यसलाई सङ्गीत संयोजन गरेर अझ त्यसलाई मजबुत बनाउनुहुन्छ।
हजुर। सजिलो। उहुँ, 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 हजुर।
त्यसकारण अलिकति पहिलेभन्दा अहिले अलिकति सजिलो छ।
उहुँ, हजुर, हजुर। यहाँले अघि सुरुवातमा भन्नुभयो बाल्यकालमा यहाँको गीत सङ्गीतको यात्रा सुरुवात गर्दै गर्दाखेरि देउडा गीतहरूबाट यहाँले गर्नुभयो। एउटा सानो देउडा यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ कि?
हुन्छ। देउडा मध्य र सुदूरपश्चिमको सबैभन्दा बढी त्यहाँका दर्शकहरूले, श्रोताहरूले मन पराउने देउडा पछिल्लो क्रममा मध्य र सुदूरपश्चिम मात्र नभइकन देशैभर, अझ जहाँ जहाँ नेपालीहरू छन् विश्वका विभिन्न देशहरूमा देउडा चर्चामा छ र अहिले देउडा चलिरहेको छ।
उहुँ, उहुँ,
यो देउडा खास गरिकन अझ घुमेर खेल्ने देउडा, कति त्यसमा पनि ठाडी भाका पनि हुन्छ र घुमेर खेल्ने अझ वन पाखामा गाउने देउडा भाका पनि हुन्छन्।
उहुँ, उहुँ, उहुँ,
ती थुप्रै भाकाहरूका बिचमा अहिले हामीले गाएको गीत म यहाँ प्रस्तुत गर्न चाहन्छु।
उहुँ।
ए सन्चै छन् कि सबै, सन्चै छन् कि सबै घर परिवार केटा केटी, ए सन्चै छन् कि सबै, सन्चै छन् कि सबै घर परिवार केटा केटी। ए पास पैसा नभई, पास पैसा नभई स्वदेश आउन सकिएन, ए पास पैसा नभई, पास पैसा नभई स्वदेश आउन सकिएन। यो देउडा, यो विदेशमा बस्ने नेपालीहरू जो विदेशमा काम गरिराख्नु भएको छ, विदेशका गल्ली गल्लीमा भौतारिराख्नु भएको छ र विदेशका गल्ली गल्लीमा हाम्रै आमा बुवाले, अझ हाम्रै देशको सरकारले आफ्नै बालबच्चाहरूलाई बेचिरहेको छ।
हजुर। अँ, उहुँ,
ती बालबच्चाहरूको पीडा, घर परिवारसँग छुटिएर बस्दाको पीडा र विदेशमा बस्नुपर्दा गाउँघरसँग जब दूरी टाढा हुन्छ, त्यो टाढाको दूरीबाट घर परिवार केटाकेटीलाई सन्चै छ कि भनेर सोधिएको हुन्छ र त्यसमा आफ्नो गोजीमा पैसा नभएपछि स्वदेश फर्किन नपाएको कथा यो गीतभित्र छ।
उहुँ, उहुँ, हजुर। उहुँ, हो। उहुँ,
यो गीत नेत्रराज साईले सिर्जना गर्नुभएको छ र यसमा सङ्गीत मैले नै भरेको छु र सङ्गीत संयोजन प्रभास दैलेखी भाइले गर्नुभएको छ।
हजुर, हजुर, हजुर,
निकै मिठो गीत छ यो।
हजुर, हजुर। अब यो जस्तै सङ्गीत कर्ममा लागिराख्दाखेरि होइन, सङ्गीतहरूको जुन यो सङ्गीतलाई चाहिँ निकाल्दाखेरि भनौँ न, सङ्गीतमा अब एउटा एउटा गीतलाई रेकर्ड गर्दाखेरि भनौँ, आर्थिक व्यवस्थापनमा चाहिँ कतिको चुनौतीहरू यहाँले देख्नुहुन्छ? कसरी यसलाई म्यानेज गरिराख्नु भएको छ?
निकै गाह्रो छ एउटा गीत रेकर्ड गर्नका निम्ति।
उहुँ,
जब त्यसको लागतको कुरा गरिन्छ, त्यो लागत हेर्ने हो भने निकै अप्ठ्यारो छ गीत सङ्गीतका क्षेत्रमा।
हजुर, हजुर। उहुँ,
र पहिले पहिले धेरै मानिसहरूले त्यो क्यासेटको जमाना थियो, क्यासेट बिक्री गरेर काठमाडौँमा घर किन्ने मान्छेहरू पनि छन्।
उहुँ, हो। उहुँ,
तर पछिल्लो क्रममा प्रविधिको विकास सँगसँगै अझ कलाकारहरूलाई सबैभन्दा गाह्रो छ, गीत सङ्गीत सिर्जना गर्ने मानिसहरूलाई अझ धेरै गाह्रो छ।
हो, हो, हो। उहुँ, उहुँ,
त्यसमध्ये पनि हामी त गाह्रोलाई पनि गाह्रोभित्रै
उहुँ, हो।
गाह्रोलाई पनि सुधार गर्नुपर्छ है, अप्ठ्यारोलाई पनि सप्ठ्यारो बनाउनुपर्छ है भनेर हिँडेका मान्छे होइन, अझ झन् गाह्रो हुने नै भयो।
उहुँ, उहुँ, उहुँ,
तर पछिल्लो क्रममा यो गीत सङ्गीतका क्षेत्रमा लागेका मानिसहरू तपाईँ हामीलाई थाहा छ नि होइन, कति मानिसहरू हस्पिटलको बेडमा पुग्दा पैसा नभएर धेरै मानिसहरूसँग हात जोड्नुपर्ने अवस्था छ क्या।
उहुँ, उहुँ, हो।
यो कलाकारिता क्षेत्रका मानिसहरूको मात्रै होइन, यो आम नेपालीको समस्या हो।
उहुँ, हजुर।
तर हामीले गीत सङ्गीतका माध्यमबाट पनि भन्नुपर्ने कुरा के छ भन्दाखेरि, नेपाल सरकारले निःशुल्क स्वास्थ्यको बन्दोबस्त गरिदिएको भए कलाकारहरू अथवा आम नागरिकहरू आफ्नो घर खेत बेचेर सबै कुरा टुङ्ग्याएर स्वास्थ्य उपचार गर्दा गर्दै सकिनुपर्ने अवस्था थिएन।
उहुँ, हो।
निःशुल्क स्वास्थ्यको बन्दोबस्त गरिदिएको भए। अझ नेपाली जनताका छोराछोरीहरू विदेशका गल्ली गल्लीमा आफ्नो घर परिवार छोराछोरीको भविष्य राम्रो होस् भन्नका निम्ति विदेश जाने गर्छन्, आर्थिक उन्नतिका निम्ति। सरकारले निःशुल्क शिक्षाको बन्दोबस्त गरिदिएको भए धेरै मानिसहरू विदेशिनु पर्ने अवस्था थिएन, किनकि राज्यको दायित्व अन्तर्गत पर्थ्यो।
हो।
तर राज्य त्यो दायित्वबाट वञ्चित भएको छ। चाहे जुनसुकै क्षेत्र होस्, सङ्गीत क्षेत्र होस् अथवा विश्वका अरू धेरै देशहरू छन् जसले कला र संस्कृतिलाई धेरै महत्त्व दिएका छन्।
हो।
ती देशहरू धेरै अगाडि बढेका देशहरू पनि छन्, जस्तो हामी उत्तर कोरिया, चाइना लगायतका देशहरूको, क्युबा लगायतका देशहरूको कुरा गर्ने हो भने सङ्गीत, कला, संस्कृतिलाई सबैभन्दा बढी प्राथमिकतामा राखेर अगाडि बढेका देशहरू पनि छन्। ती देशहरूले आफ्नो कला र संस्कृतिलाई बचाउनका निम्ति गरेका सङ्घर्षहरू पनि निकै सम्झन लायकहरू छन्। तर हामीसँग के छ, एउटा कलाकार बन्नुपर्दा पीडा छ। हामीसँग के छ, एउटा कलाकारले पाउनुपर्ने, जुन राज्यबाट पाउनुपर्ने सेवा सुविधा छैन। कलाकारको कुरा मात्रै होइन, आम नागरिकले पाउनुपर्ने सेवा सुविधाबाट पनि वञ्चित छ।
हो। हो।
त्यसकारण जबसम्म राज्यले आफ्नो भूमिका वहन गर्दैन तबसम्म हामी मात्रै होइन, हरेक कलाकारलाई, हरेक क्षेत्रका मानिसहरूलाई अप्ठ्यारो छ।
हजुर।
एउटा गीत रेकर्ड गर्न जति अप्ठ्यारो छ, सिर्जना गर्न त्यति नै अप्ठ्यारो छ।
हजुर।
त्यसकारण यी सबै कुराहरूलाई म्यानेज गर्दै अगाडि बढ्न गाह्रो छ। तर पनि हामीले समाजमा केही न केही गर्नै पर्छ, केही न केही नगरी बस्न सकिँदैन।
हजुर।
भनिन्छ मानिसले पैसा लिएपछि मात्रै भ्रष्टाचार हुन्छ भन्छन् नि, होइन? समाजमा घटिरहेका घटनाहरूका बारेमा, अझ समाजमा भइरहेका ती नचाहिने गतिविधिहरूका बारेमा नबोल्नु पनि भ्रष्टाचार अन्तर्गतै पर्छ। त्यसकारण चाहे गीत होस्, चाहे सङ्गीत होस्, चाहे हरेक मानिसले बोल्ने कुरा हुन्, समाजमा भइरहेका गतिविधिका बारेमा, नराम्रा गतिविधिका बारेमा बोल्नै पर्छ।
हजुर।
अप्ठ्यारो छ, तर अप्ठ्यारोलाई पनि हामी कहिलेकाहीँ साथीभाइहरू सँगै बसेर, साथीभाइहरू मिलेर पनि गीत सङ्गीत सिर्जना गर्छौँ र रेकर्ड गर्छौँ।
हजुर। हजुर।
अप्ठ्यारो धेरै छ।
अब जस्तै यहाँको कुरा सुनिराख्दाखेरि होइन, कतिपय मान्छेहरूले अहिले के टीका टिप्पणी गरिरहेका हुन्छन् भने, जस्तै अहिले यो सामाजिक सञ्जालको अधिकतम प्रयोग यो विशेष गरी यो गीत सङ्गीतमा लाग्ने मान्छेहरूले पनि गरिरहेका हुन्छन् र सामाजिक सञ्जाल मार्फत नै त्यो आफ्नो पब्लिसिटीहरू अथवा त्यसलाई चाहिँ प्रचार प्रसारको कामहरू पनि अगाडि बढाइराखेका हुन्छन् भने अहिले यहाँले भन्नुभएको कुराहरूलाई यहाँनिर जोड्दाखेरि चाहिँ कतिपय यस्ता गायकहरू छन् होइन, जो चाहिँ विदेश पलायन भएका उदाहरणहरू पनि छन् होइन।
हजुर हजुर
जस्तै यो देशमा सङ्गीतमा लगाएर केही गर्छु भन्ने गायकहरूले त्यस्तो अवसर नपाउँदाखेरि अथवा भनौँ उसले आर्थिक व्यवस्थापन गर्न नसक्दाखेरि वैदेशिक पलायन भएका उदाहरणहरू पनि छन्। अब यो अहिले विशेष गरी सामाजिक सञ्जालको उच्चतम प्रयोग गर्ने, त्यसलाई युटिलाइज गर्नेहरूले केही सस्टेन गरे जस्तो पनि देखिन्छ होइन।
हजुर।
अनि किन चाहिँ फेरि विदेशतिर पलायन भएको रेकर्डहरू पनि छन् नि त? यसरी चाहिँ यो हेर्दाखेरि चाहिँ यो कसरी तालमेल मिलिराखेको छैन, यहाँलाई के लाग्छ?
सबैभन्दा मैले अघि भने जस्तै जिम्मेवार पक्ष जिम्मेवार नबनिदिँदाको यो परिणाम हो। जस्तो राम्रा गायक गायिकाहरू पनि छन्, कति राम्रा गायक गायिकाहरू बढी महत्त्वाकाङ्क्षा राखेर पनि होला होइन, बढी महत्त्वाकाङ्क्षाले पनि बिगार्छ, त्यो बढी महत्त्वाकाङ्क्षाले कोही विदेशी नै पनि हुन्छन्, तर आफ्नै देशमा केही गरौँ भन्ने कलाकारहरू पनि हुन्छन्।
हो हो।
देशको पीडा बोक्ने र देशलाई परेको अप्ठ्यारो परेको बेला भाग्ने, चाहे कलाकार होस् चाहे जोसुकै होस्, काम लाग्दैन।
हो हो।
त्यसकारण जब देशलाई अप्ठ्यारो पर्छ, देशलाई अप्ठ्यारो परेको बेला भाग्नु अथवा आफ्नै देशमा केही गर्नुपर्छ है भन्ने भावना नभएर पनि होला। तर अहिलेको अवस्थामा जुन सामाजिक सञ्जालको कुरा छ, यो सामाजिक सञ्जाल एउटा जन्जाल बनेको छ। यो जन्जालबाट मुक्ति पाउन समय लाग्छ। तर अहिले धेरै मानिसहरूले आफ्नो कला प्रस्तुत गर्ने अझ धेरै धेरै राम्रा राम्रा कलाकार, कला गला भएका मान्छेहरू पनि आउन त आइरहेका छन्, तर कुनै समयमा एउटा गीत बन्थ्यो, भाइरल बन्थ्यो, तर पछि कहाँ हो के हो अत्तो पत्तो हुँदैन।
हो।
एउटा बर्खे भेल, एउटा भेल बगेको जस्तै भेल त बगेको छ, तर त्यो भेल कहाँ गएर सुक्छ, कहाँ गएर अन्त्य हुन्छ भन्ने कुराको चाहिँ लेखाजोखा छैन।
हजुर।
सामाजिक सञ्जालमा केही गर्नुपर्छ, केही गर्न सकिन्छ भन्ने पनि छ। त्यसलाई सही ढङ्गले प्रयोग गरेको खण्डमा केही गर्न सकिन्छ। केही कलाकारहरू पछिल्लो क्रममा त अरू कुरा पनि, जस्तो पहिले पहिले अघि भने मैले क्यासेट बिक्री गरेर पनि धेरै गर्न सकिन्थ्यो, अहिले त्यो माहौल छैन।
घर हो।
जति छ सामाजिक सञ्जालसँग रिलेटेड भयो भने त्यसबाट लगानीका केही कुराहरू उठ्न सक्छन् भन्ने एउटा मानसिकता पनि छ र भएको पनि त्यो छ।
हजुर।
तर त्यसलाई सही ढङ्गले प्रयोग गरेको खण्डमा त्यसले राम्रो काम गर्न सक्छ, होइन? यो भन्नुको मतलब हामीले दिने, हामीले सिर्जना गर्ने जुन कन्टेन्ट छ, हामीले सिर्जना गरेका कुराहरू छन्, ती यदि सत्य छन् भने, तिनले हामीलाई शिक्षा दिन्छन् भने, होइन, ती गीत सङ्गीतले हामीलाई राम्रो कुरा दिन्छन् र राम्रो कुरा सिकाउँछन् भने त्यो सामाजिक सञ्जाल प्रयोग गरेको पनि अर्थ रहला, होइन?
हो।
नभए भ्युज र डलर कमाउनका निम्ति जुन सिर्जना गरिन्छ त्यो सिर्जना क्षणिक हो र केही समयका लागि मात्रै हुन्छ।
हो। हो।
त्यसले समाज परिवर्तन अथवा राम्रो काम गर्न सक्दैन। हामीले देख्छौँ सामाजिक सञ्जालमा अहिले मानिसहरू छाडा भइरहेका, सामाजिक सञ्जाल हेरि नसक्नु छ, किन भन्दा हामीले गर्ने सिर्जनाले हो, होइन?
हो।
तेरा बाउको टाउको कसले सिकायो? गीतमा भनियो, होइन? किरै परुन कसले भनियो? गीतले भन्यो। हरेक बाल बच्चाको मुखमा छ, हरेक बाल बच्चाले त्यही कुरा भन्छ। भनेपछि हामीले गीत सङ्गीत मार्फत पनि त गलत कुरा सिकाइरहेका छौँ नि, होइन?
हो।
फेरि नकारात्मक कुरा जे छ सबैको बढी चासोको विषय बन्दो रहेछ, होइन?
हो।
सबैले ओहो यो के हो हेरौँ हेरौँ जस्तो लाग्ने रहेछ, मिलियन भ्युज गइरहेको हुन्छ, होइन?
हो।
हेर्नेले पनि ती त्यस्ता कुराहरूलाई हेरिरहेको हुन्छ। र राम्रो कुरा तपाईँ दिनुहोस्, शिक्षाका कुरा तपाईँ दिनुहोस्, राम्रो सन्देशका कुरा तपाईँ दिनुहोस्, कमैले हेर्छन्। किन भन्दा हाम्रो गतिविधि पोजिटिभभन्दा नेगेटिभतिर अलि बढी छ, अथवा हाम्रो समाज पोजिटिभभन्दा नेगेटिभ वेतिर बढी प्रभाव राख्छ भन्ने कुरा देखाउँछ।
हो।
तर सिर्जना गर्नेले त्यसलाई सकारात्मक कुरातर्फ सिर्जना गर्ने हो भने हाम्रा बालबच्चाहरू, हाम्रा भोलिका पिँढीहरूले पनि सकारात्मक कुरा सिक्छन् र नकारात्मक कुरालाई छोड्छन्।
हो।
त्यसकारण सामाजिक सञ्जाललाई पनि सही ढङ्गले प्रयोग गर्नुपर्छ र हामीले गर्ने सिर्जना पनि सही ढङ्गले सिर्जना गर्नुपर्छ भन्ने हो।
हो।
अब विदेश पलायनको कुरा छ। अब हिजोका दिनमा प्रगतिशील गीत गाउने मान्छेहरू पनि थुप्रै थिए, तर आज ती मानिसहरू खोजेर पाउन गाह्रो छ।
हजुर। हजुर।
किन? बजार व्यवस्थापनको कुरा छ, बजार व्यवस्थापन गाह्रो छ, गीत सङ्गीतमा लागेर बाँच्न गाह्रो छ धेरै मान्छेलाई। यो बाँच्न गाह्रो भएको अवस्थामा अवसर खोज्नु स्वाभाविक हो, तर अवसर दिने राज्यको दायित्व हो। त्यो राज्य अवसर दिनबाट वञ्चित छ र राज्य गैर जिम्मेवार बनेका कारण चाहे कलाकार होस्, चाहे नेपाली वैज्ञानिकहरू हुन्, चाहे राम्रा राम्रा विद्यार्थीहरू हुन्, ती सबै पलायन भइरहेको अवस्था छ।
हजुर।
यसको जिम्मेवार त्यो गैर जिम्मेवार राज्य नै हो।
हजुर। अब विशेष गरी नेपालमा यो कुरा गरिराख्दाखेरि यो अहिलेको परिस्थितिमा चाहिँ सङ्गीतमा भविष्य खोज्नेहरूले चाहिँ भविष्य अथवा चाहिँ आफ्नो फ्युचर सिक्योर बनाउन सक्छन् कि सक्दैनन् होला?
सकिन्छ। त्यसका निम्ति सबैभन्दा पहिला त हामीले हाम्रो भविष्य सेक्योर गर्नका निम्ति जिम्मेवार पक्षलाई झकझक्याउनै पर्छ, होइन? जिम्मेवार पक्षलाई झकझक्याउनका निम्ति त्यो क्षेत्रमा हिँडेका मान्छेहरूको पनि चेत खुल्नुपर्छ कि एउटा गाउँबाट भर्खर भर्खर आएको कलाकार बन्छु भनेर आएको मान्छेलाई तपाईँ हेर्नुहोस्, सङ्गीत क्षेत्रभित्र पनि थुप्रै दलालहरू छन्। त्यो भर्खर भर्खर सङ्गीतका बारेमा जान्न आएको मान्छेलाई पनि बिचौलियाले गीत रेकर्ड गराउँछु भनेर बिचमै पैसा खाएर भागेका उदाहरणहरू थुप्रै छन्, धेरैले दुःख पाइरहेका छन्।
ए हजुर। हजुर।
त्यसकारण हामीले यस्ता खालका गतिविधिका विरुद्धमा पनि आवाज उठाउनुपर्छ है भन्ने खालको हामीसँग चेतना हुनुपर्छ र त्यो चेत भएपछि मात्रै,
हो।
त्यो चेत भएपछि मात्रै गीत सङ्गीतमा लागेर पनि बाँच्न सकिन्छ है। यो बिचौलियाहरूबाट हरेक कुरा टाढा रहनुपर्छ भन्ने खालको मानसिकता पनि हुनुपर्छ र त्यसको जिम्मेवारी फेरि सम्बन्धित पक्ष जो कला र संस्कृति क्षेत्रलाई अझ बढी प्राथमिकतामा राख्छ, त्यो सम्बन्धित पक्षले सोचेको खण्डमा चाहे कलाकारिता क्षेत्र होस्, चाहे खेल क्षेत्र होस्, ती सबै क्षेत्रमा जीवन देख्न सकिन्छ, भविष्य देख्न सकिन्छ, भोलिको उज्यालो देख्न सकिन्छ।
हो। हजुर। हजुर। यो कुरा गरिराख्दाखेरि विशेष गरी यो भनौँ न, पहिला त यहाँले अघि कुरा गरिहाल्नुभयो, पहिला क्यासेट बेचेर पनि मान्छेहरूले, गायक गायिकाहरूले, सङ्गीतकारहरूले घर बनाउँथे, क्यासेट, सिडी होइन।
हजुर।
बिस्तारै बिस्तारै अहिले युट्युब र अन्य सामाजिक प्लेटफर्महरू आइरहेका छन्। मा अब एउटा गायकले एउटा गीत सामाजिक सञ्जालमा अथवा चाहिँ कुनै एउटा प्लेटफर्ममा राख्यो, त्यो मान्छेहरूले मन पराए, आम दर्शकहरूले मन पराए, त्यति मात्र भएर उसको जीवन चल्दैन भन्ने खालको एउटा विश्लेषण छ।
हजुर।
ऊ चल्नको लागि अहिले जति पनि यो स्टेज प्रोग्रामहरू हुन्छ, मेला महोत्सवहरूमा गएर गाउने कुराहरूले पनि उसको जीवनमा, उसको व्यक्तित्वमा चाहिँ प्रभाव पार्छ भन्ने कुरा गरिन्छ।
हजुर।
यहाँ चाहिँ स्टेज प्रोग्रामहरूमा कतिको व्यस्त हुनुहुन्छ होइन, र सामान्यतया चाहिँ स्टेज प्रोग्राममा एउटा गायकलाई कति पारिश्रमिक दिइन्छ?
त्यो हेरेर हुन्छ।
हजुर।
जस्तो कि म पनि धेरै कार्यक्रमहरूमा त होइन, तर आफूले छानेर जानै पर्ने कार्यक्रमहरूमा गइन्छ।
हजुर। हजुर।
कतिपय कार्यक्रमहरूमा बोलाएका कार्यक्रमहरूमा पनि गइँदैन, बोलाएका महोत्सवहरूमा पनि गइँदैन, किनकि त्यो आयोजकहरूको दृष्टिकोण हेरेर, आयोजकहरूले खेल्ने भूमिका हेरेर, जब जहाँ गएर अर्थ हुन्न त्यो ठाउँमा किन जाने भन्ने पनि हो, होइन?
हजुर।
केही पैसा त कमाइएला, तर पैसा कमाउनु मात्रै ठुलो कुरा रहेनछ, होइन?
हजुर।
तर हामीले छोड्ने प्रभाव चाहिँ के हो भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ। हुन त पैसा नभई पनि हुन्न भन्ने छ, बरु खाली खुट्टा हिँड्न परोस्, होइन? बरु खाली खुट्टा हिँड्न परोस्, तर कतिपय ठाउँमा महोत्सवहरूमा के हुन्छ भन्दा ठेक्का सिस्टम हुन्छ, त्यहाँ पनि बिचौलियाहरू हुन्छन्।
ए हजुर।
कलाकारलाई बोलाउने जिम्मा दिइन्छ, कलाकारलाई 50,000 दिनु छ भने 25-30 हजार दिने, बाँकी आफू झ्वाम पार्ने, त्यस्ता खालका गतिविधिहरू थुप्रै महोत्सव, मेला महोत्सवहरूमा हुन्छन्।
ए त्यस्ता। हजुर। ए।
त्यो मेला महोत्सवहरूमा हुने ती गतिविधिले गर्दाखेरि कलाकारहरूलाई अझ जति पारिश्रमिक पाउनुपर्ने हो त्यो पारिश्रमिक पाउँदैन, होइन?
हो।
त्यसकारण त्यो क्षेत्रमा पनि बिचौलियाहरू छन्, अझ ठेकेदारी प्रथा त्यहाँ पनि छ।
हो।
त्यसकारण त्यो ठेकेदारी प्रथा भएसम्म न कलाकार सन्तोष रहन्छन्, न त्यहाँ आयोजकहरू सन्तोष रहन्छन्। किनकि कलाकारहरू बोलाउँदाखेरि कलाकारहरूसँग गर्ने बार्गेनिङ, होइन, ती सबै कुरा हेर्दाखेरि अप्ठ्यारो छ। तर त्यो अप्ठ्यारो सँगसँगै पनि कतिपय ठाउँमा जाँदाखेरिको प्रभाव के पर्छ, होइन, त्यो ठाउँमा जाँदाखेरि हामीले दिने सन्देश के, त्यो सन्देशलाई मध्यनजर गर्दै म कतिपय महोत्सवहरूमा सहभागी हुने गर्छु र आफूले आफ्नो मूल्याङ्कन गरेर आफ्नो पारिश्रमिक लिने गर्छु।
हजुर। अब जस्तै अहिले धेरैजसो मेला महोत्सवहरू, स्टेज प्रोग्रामहरूमा आउने दर्शकहरूको अपेक्षा चाहिँ अलिकति भड्किलो खालको, अलि उत्ताउलो खालको, होइन, अलि माहौल तताउने खालको त्यस्तो सङ्गीतहरूको अपेक्षा गरिराखेका हुन्छन्। त्यहाँ गएर अलिकति प्रगतिशील गीतहरू गाइदिँदाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ?
त्यो भड्किलो गीत सङ्गीत भन्दा नि राम्रो पाइन्छ।
हजुर।
जस्तो कि भड्किलो गीतले एकछिन मनोरञ्जन दिन्छ, तर जब त्यो भुइँ मान्छेका गीतहरू बज्छन् र त्यो गीतहरू गाइन्छ, त्यो भड्किलो गीत सङ्गीतभन्दा पनि अझ दर्शकहरूले झनै मन पराएको देखिन्छ।
हजुर।
ती गीत सङ्गीत मनमा बस्ने रहेछन् क्या।
हजुर।
जस्तो मैले कतिपय मेला महोत्सवहरूमा गाउने गर्छु कि यो गीत फेरि फेरि गाइदिए पनि हुन्थ्यो भन्ने खालको पनि हुन्छ।
ए।
जस्तो अहिले पछिल्लो क्रममा धेरै मान्छेहरूले मन पराउने अथवा दर्शकहरूले मन पराउने गीत पनि छ, शासक चिल्ला गाडीमा जनता सिस्ना गाडीमा, शासक चिल्ला गाडीमा युवा अरब खाडीमा भन्ने छ।
हजुर।
यो गीतमा केही शब्दहरू पश्चिमको देउडातर्फ पनि जान्छ र बाँकी शब्दहरू अहिले पछिल्लो क्रममा गाउँघरमा जाने हो भने गाउँघरमा वृद्ध वृद्धा बाहेक अरू कोही पनि हुन्न।
हजुर। हजुर।
गाउँघरमा न युवा छन् होइन, न विद्यार्थी छन्, ती सबै केही विदेशमा छन् र केही सहरमा छन्, तर गाउँघर खाली छ।
ए।
यो गीतमा पनि ती शब्दहरू छन्, जस्तो कि जनतालाई रौँ रौँका दुःख शासक मस्ती गर्ने, जनतालाई रौँ रौँका दुःख शासक मस्ती गर्ने, काम गरी खानेका छोरा ओक्तो नपाई मर्ने, शासक चिल्ला गाडीमा, शासक चिल्ला गाडीमा जनता सिस्ना गाडीमा, शासक चिल्ला गाडीमा जनता सिस्ना गाडीमा, शासक चिल्ला गाडीमा युवा अरब खाडीमा।
हजुर।
छोरा छोरी हुर्के पढे साउदी कतारतिर, छोरा छोरी हुर्के पढे साउदी कतारतिर, बाटो हेर्दै कुर्दै बस्ने बाउआमालाई पिर, शासक चिल्ला गाडीमा, शासक चिल्ला गाडीमा जनता सिस्ना गाडीमा, शासक चिल्ला गाडीमा जनता सिस्ना गाडीमा, शासक चिल्ला गाडीमा युवा अरब खाडीमा। अहिले जनतालाई रौँ रौँका दुःख, शासक मस्ती गर्ने, शासकले मस्ती गरिरहेका छन्, जनतालाई धेरैभन्दा धेरै दुःख छ।
हजुर।
काम गरी खानेका छोरा ओक्तो नपाई मर्ने भनेको काम गरी खानेका छोराछोरीहरू सिटामोल नपाई, औषधि नपाई मर्ने।
हो।
शासक चिल्ला गाडीमा जनता सिस्ना गाडीमा।
हजुर।
खास शासक हुनुपर्ने आम जनताको भलो चाहने शासक हुनुपर्ने, तर यहाँ सिटामोलै नदिने शासकहरू छन्। त्यसकारण आफू चिल्ला गाडीमा चढ्छन्, जनताका छोराछोरी मर्दा सिटामोल नपाइकन, सिटामोल नखाइकन मर्छन्।
हजुर।
कति मानिसहरू बाटोमा हिँड्दै गर्दा स्ट्रेचरमा मर्छन्। हामीले बनाउन खोजेको समाज, हामीले दिन खोजेको सेवा त्यही हो त? होइन। त्यसकारण जबसम्म शासकहरू निस्वार्थी हुँदैनन् तबसम्म नेपाली जनताले यस्तै किसिमका समस्याहरू भोग्नुपर्छ। यो गीतमा भनिएको छ।
हजुर।
कर्णाली सुसेली हाल्छ, भेरीले टोलाउँछ, जन्मभूमि गोडमेल गर्न परदेशी बोलाउँछ।
हजुर।
जबसम्म परदेशमा बसेका ती युवाहरू, ती जोस जागर भएका युवाहरू स्वदेश फर्किन्नन् तबसम्म देशको विकास हुन्न। आफ्नो देश अथवा आफ्नो भूमिलाई गोडमेल गर्न हामी आफै नै सक्रिय हुनुपर्छ।
हजुर।
हामी सक्रिय नभए को हुन्छ? लाउँ लाउँ खाउँ खाउँ उमेरैमा हुन्छन् परदेशी, गाउँघर सबै खाली गए वृद्ध वृद्धा बेसी। गाउँघर सबै खाली छन्, वृद्ध वृद्धा बेसी छन्।
हो।
त्यसकारण त्यो गाउँघरलाई मलजल गर्नका निम्ति पनि, त्यो बाँझो बन्जर जमिनलाई मलजल गर्नका निम्ति पनि हाम्रा दाइभाइहरू स्वदेश फर्किनुपर्छ र त्यसको रोजगारीको ग्यारेन्टी राज्यले लिनुपर्छ र आफ्नै भूमि आफ्नै देश गोडमेल गर्नुपर्छ भन्ने चाहिँ यो गीतमा छ।
हो। हजुर। अब जस्तै यो एकदमै भनौँ न यस्तो खालको गीतहरू गाइराख्दाखेरि यो पेसामा लाग्न चाहने विभिन्न युवा पुस्ताहरू यहाँ अहिले देखिन्छन् होइन, विशेष गरी यो नयाँ पुस्ताले चाहिँ यो पेसालाई अँगाल्न चाहिरहेका थुप्रै युवा पुस्ताहरू हुनुहुन्छ।
हजुर,
ती पुस्ताहरूमा चाहिँ विशेष गरी यो क्षेत्रमा लाग्नुभन्दा अगाडि सङ्गीतको ज्ञान र सिकाइ कतिको चाहिन्छ जस्तो लाग्छ यहाँलाई?
चाहिन्छ नै, सङ्गीतको ज्ञान चाहिन्छ। अथवा हामीले लेख्ने साहित्य कतातिर जानुपर्छ, हामीले लेख्ने साहित्यको मुख्य भूमिका के रहन्छ, मुख्य उद्देश्य के रहन्छ, हामीले आफैलाई राइजमा ल्याउने हो अथवा समाजलाई राइजमा ल्याउने हो? हामीले आफ्नै निम्ति गाउने हो अथवा आम हामी जस्ता ती दीन दुखीहरू, ती भोका नाङ्गाहरूका निम्ति गाउने हो, सिर्जना गर्ने हो? हामी के का लागि हामी गीत गाउँदैछौँ अथवा के का लागि हामी कलाकार बन्ने भन्ने खालको मनमा चेत भयो भने त्यसले हरेक कुरालाई परिवर्तन गर्न सक्छ।
हजुर।
चाहे आर्थिक अभाव होस् चाहे दबाब होस्, त्यो विभिन्न दबावहरू सँगसँगै अभावहरू झेल्दा झेल्दै पनि अगाडि बढ्न सक्छ। र म मेरै लागि मात्रै गाउनुपर्छ र मैले जे जे पाउनुपर्छ मैले पाउनुपर्छ, मैले बाहेक अरूले पाउनुहुन्न है। मैले कुनै गीत गाएँ भने मान्छे नाचिदिए पुग्छ, हाँसिदिए पुग्छ, ताली बजाइदिए पुग्छ भन्ने मात्रै होइन कि त्यसले दिने सन्देश के हो भन्ने कुरा प्रमुख प्राथमिकतामा रहनुपर्छ। यदि तपाईँले आफूले सिर्जना गर्ने कुरा, आफूले गर्ने हरेक कुरा हरेक नागरिक अथवा जो भोका नाङ्गा छन्, जो पछाडि परेका छन्, ती नागरिकहरूको आवाज बन्न सकिएन भने, त्यो सन्देश दिन सकिएन भने न हामी कला, हाम्रो कला
हजुर।
देशका लागि काम लाग्छ, न समाजका लागि काम लाग्छ र न काम गरी खाने ती भुइँ मान्छेका लागि काम लाग्छ। त्यसकारण हाम्रो कला अथवा हामीले गर्ने सिर्जना हरेक नागरिकका निम्ति काम लागोस् र त्यो प्रेरणाको स्रोत बन्न सक्यो भने हामी जुनसुकै अभावमा पनि, जुनसुकै दबावमा पनि अगाडि बढ्न सक्छौँ।
हो। हजुर।
होइन भने अहिले जसरी समाजमा भाइरल बन्ने चलन छ, त्यो भाइरल एउटा ज्वरोको रूपमा रहन्छ, सिटामोल औषधि खाएपछि समाप्त हुन्छ।
हजुर।
त्यसरी भाइरल बन्ने होइन कि जीवन्त कसरी बन्न सक्ने। गीत सङ्गीतमा लागेर भाइरल बन्नेतर्फको धाउन्ने होइन कि आफ्ना गीत सङ्गीतहरू जीवन्त कसरी बनाउन सकिन्छ, हरेक नागरिकको भोगाई कसरी बन्न सक्छ, हरेक दिन दुखीहरूको आवाज कसरी बन्न सक्छ भन्ने खालको दृष्टिकोण बन्यो भने त्यो दृढ रूपमा अगाडि बढ्न सक्छ।
हो।
होइन भने मेरै लागि गीत गाउनुपर्छ, मैले गीत गाएपछि सबै नाच्छन्, सबै हाँस्छन् भन्ने भयो भने बिचमा ब्रेक लाग्न सक्छ र त्यसले नकारात्मकतर्फ पनि मानिसहरूलाई लैजान सक्छ।
हो। हो।
अहिले पछिल्लो क्रममा तपाईँ हामी देख्न सक्छौँ कि धेरै त्यस्ता कलाकारहरू जो नाम चलेका कलाकारहरू पनि छन्, कतिले आत्महत्या गरेको अवस्था पनि छ।
हो। हो।
त्यो अवस्था नआउला भन्न सकिन्छ। जब विचलित भइन्छ त्यो अवस्था आउँछ नै, तर जसले एउटा मार्ग बनाएको हुन्छ त्यो मार्गमा निरन्तर अगाडि दौडिरहेको हुन्छ कि हामीले गाउने अथवा हामीले गर्ने हरेक सिर्जना हरेक नागरिकका निम्ति हुनुपर्छ र त्यो दुःख र कष्ट भोगेका नागरिकको हुनुपर्छ, भोगाई हुनुपर्छ भन्ने खालको दृष्टिकोण बन्यो भने त्यो विचलित हुनु पर्दैन, झन् ऊर्जावान, झन् ऊर्जा थपिँदै अगाडि बढ्न सकिन्छ। र नयाँ जुन गीत सङ्गीततर्फ लाग्ने भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले पछिल्लो क्रममा त धेरै कुराहरू सिकि नै राख्नु भएको छ, त्यति गाह्रो छैन। पछिल्लो क्रममा सामाजिक सञ्जाल मार्फत पनि सिक्न सकिन्छ। अहिले त विश्व एउटै हातमा छ अथवा तपाईँ हाम्रै हातमा छ। हामीले सिक्न चाहने कुरा पनि पहिले पहिले भए अथवा बाहिर विभिन्न देशहरूमा जान पर्थ्यो, अहिले त तपाईँ हाम्रै हातमा छ।
हो।
त्यसलाई पनि सही सदुपयोग गरेर सिक्ने कुराहरू सिकियो भने, आफ्नो बाटो क्लियर भयो भने, आफ्नो मार्ग क्लियर भयो भने बिचमा विचलित हुनु पर्दैन, अगाडि बढ्न सकिन्छ।
हो।
गीत सङ्गीतका माध्यमबाट पनि समाज परिवर्तन मात्रै होइन नि, आफू पनि जिउन सकिन्छ।
हजुर।
त्यसकारण सबैले यतातर्फ ध्यान दिएको खण्डमा अझ हामीले समाजमा तिरस्कृत होइन कि पुरस्कृत भएर बाँच्न सकिन्छ र जिउन सकिन्छ।
हजुर। हस्। अब यहाँले जुन यहाँ सङ्गीत क्षेत्रमा लागिराख्नु भएको छ, यहाँका थुप्रै प्रशंसकहरू छन्, यहाँलाई मन पराउने थुप्रै हुनुहुन्छ।
हजुर,
यहाँलाई चाहिँ मनपर्ने गायक गायिकाहरू चाहिँ को को हुनुहुन्छ?
अब केही प्रगतिशील गीत गाउने उहाँहरूसँग केही प्रेरणा त छ होइन, प्रेरणा त हुन्छ नै, तर यही नै भन्ने चाहिँ छैन।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगिसकेका छौँ। अन्त्यमा हाम्रो आम दर्शकहरूलाई यहाँले केही सन्देश दिन चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
जति सामाजिक सञ्जालमा हामी हेर्छौँ कि यति भ्युज गयो, यति मान्छेले हेरे भन्नेतर्फ नलागौँ। वास्तविक तपाईँ हाम्रा दुःख र कष्ट, तपाईँ हामीले भोगेका भोगाईहरू, तपाईँ हाम्रो समाजमा घटेका घटनाहरू, तपाईँ हाम्रै समाजले सिर्जना गरेका संस्कृति संस्कारबारे पनि ध्यान दिउँ कि सामाजिक सञ्जालमा हो यो गायकले गाउँदा यति धेरै भ्युज आयो, यो गायक चर्चित रहेछ, यसले यसको भ्युजै रहेनछ भन्नेतर्फ नलागौँ कि समाजलाई दिन खोजेको मुख्य सन्देश के हो अथवा त्यो सिर्जनाले भन्न खोजेको कुरा के हो, समाजको आम हितका निम्ति काम गरिरहेको छ अथवा व्यक्तिगत अथवा आफूलाई मात्र फाइदा हुने तर समाजका हरेक नागरिकहरू गलत बाटोतर्फ लाग्ने, गाली सिक्ने, नचाहिने कुरा सिक्ने तर्फ लाग्ने हो। त्यो कुरालाई मध्यनजर गर्दै आम दर्शक श्रोताहरूमा सबै गीतहरूलाई मन पराउनुहोस् तर छानेर मन पराउनुहोस्, सबै गीतहरू सुन्नुहोस् तर त्यसमध्ये अझ सही मार्गमा लैजाने गीतहरू सुन्नुहोस् होइन। तपाईँ हामीलाई बिचबाटै यो संसारबाट बिदा लिउँ लिउँ भन्ने खालका गीतहरू जुन हाम्रो आत्मबल कमजोर बनाउँछ त्यस्ता खालका साहित्य, त्यस्ता खालका सिर्जना, समाजलाई अहित हुने खालका ती सिर्जनाहरूतर्फ बढी केन्द्रित नहुनुहोस्। तपाईँको आफूलाई ऊर्जा दिने खालका, तपाईँ आफूलाई अझ सशक्त बनाउने खालका गीत सङ्गीतहरू सुन्नुहोस्। त्यसले पनि तपाईँ हामीलाई अहिलेको यो सामाजिक सञ्जालको दुनियाँमा अझ केही मजबुत बनाउन सक्छ। होइन भने तपाईँले सुन्ने गीत, तपाईँले गर्ने क्रियाकलापले तपाईँ आफ्नै आत्मबल कमजोर बनाइराख्नु भएको छ। सामाजिक सञ्जालमा हेर्दा अथवा विभिन्न प्लेटफर्महरूमा हेर्दा ती त्यस्ता खालका ऊर्जावान कुराहरूलाई हेर्नुहोस् जुन कुराले तपाईँ, समाज र आम नागरिकको प्रगति र आम नागरिकलाई ऊर्जा दिने काम गर्छ।
अब हामी जाँदा जाँदै एउटा गीतबाट चाहिँ हाम्रो कार्यक्रम अन्त्य गर्न चाहन्छौँ। यहाँको एउटा गीत कुनै?
हुन्छ, सिमाना सम्बन्धी नै छ र केही अरू गीतहरू पनि छन्, तर यो सन्दर्भमा अहिलेको अवस्थामा हाम्रो कर्णाली नदी सबैभन्दा लामो नदी र अझ यो देशको जसरी हाम्रो मुटुमा धमनी हुन्छ त्यो यो देशको धमनी कर्णाली नदीका बारेमा पनि छ। यो गीत अहिले प्रस्तुत गर्न चाहन्छु। मेची नछोडा अब काली नछोडा, मेची नछोडा अब काली नछोडा, हाम्रो देशको धमनी कर्णाली नछोडा, हाम्रो देशको धमनी कर्णाली नछोडा, छोड्दैन छोडा अब कहिल्यै नछोडा, छोड्दैन छोडा अब कहिल्यै नछोडा, सुस्ता काला पानी लिपुलेख नछोडा, सुस्ता काला पानी लिपुलेख नछोडा। सिन्कोसम्म भाँच्न पनि उतै सोध्नु पर्ने, सिन्कोसम्म भाँच्न पनि उतै सोध्नु पर्ने, इसारामा शासकहरू उसकै जस्तो गर्ने, इसारामा शासकहरू उसकै जस्तो गर्ने, गर्दैन गर, गर्दैन गर, अब गर्दैन गर, जे जे भन्छन् त्यही त्यही मान्ने काम चाहिँ गर, जे जे भन्छन् त्यही त्यही मान्ने काम चाहिँ गर। तराईको फाँट राम्रो पहाडी हिमाल राम्रो, तराईको फाँट राम्रो, पहाड हिमाल राम्रो, संसारमै कैन झुक्ने वीरको देश हो हाम्रो, संसारमै कैन झुक्ने वीरको देश हो हाम्रो, झुक्दैन झुक, झुक्दैन झुक, अब कहिल्यै नझुक, सुस्ता काला पानी लिपुलेख नझुक, सुस्ता काला पानी लिपुलेख नझुक।
एकदमै मिठो रचना। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यहाँलाई व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। भादगाउँ टेलिभिजनले पनि यसरी हाम्रा सिर्जना र हामीले गर्ने गतिविधिका बारेमा पनि आम दर्शक श्रोताहरूको माझमा यसरी प्रस्तुत गर्ने अवसर दिनुभयो। उत्तमजी लगायत यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम समय सन्दर्भ यति नै। आगामी दिनहरू पनि यस्तै रोचक कुराकानी लिएर पुनः उपस्थित हुने बाचासहित म प्रस्ता उत्तम सेजवाल लगायत मेरो एन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।